I think यो मेरो व्यक्तिगत डिसिजन थियो। मान्छेहरूको सोच, मान्छेहरूको भनौँ विभिन्न आफ्नो प्रतिक्रिया होला र अब यो मेरो आफ्नो पर्सनल डिसिजन किन थियो भन्दाखेरि 10 वर्ष पनि भइसकेको थियो। अब भनौँ नेक्स्ट 2-3 इयर्ससम्म भनौँ नेपाल क्रिकेट एउटा स्टेबल पोजिसनमा छ। ओडिआई स्टेटस 2022सम्म हुने अवस्थामा चाहिँ हामीले we need to develop young leaders, young captain। त्यसले गर्दाखेरि अब अहिलेको लागि नेतृत्वमा सायद ज्ञानेन्द्र मल्लजीले भनौँ न हेर्नुहुन्छ होला। अब होपफुली भनौँ न क्रिकेट एसोसिएसन नेपालको केही डिसिजन हुनेछ र अब त्यो कोही व्यक्ति क्यानमा को आएर भनौँ न अब क्रिकेट ग्राउन्डमा को छ के छ भनेर भन्दा पनि I think as a खेलाडी सबभन्दा पहिला आफ्नो पहिलो प्राथमिकता राम्रो खेलेर आफ्नो देशलाई जिताउन कोसिस गर्नु पऱ्यो। अब क्याप्टन मात्र भएर पनि हुँदैन, एउटा टिमवर्क हो। भनौँ न यो नेपाल क्रिकेटले यहाँसम्म आउनु सबभन्दा ठुलो रोल भनेको हामी खेलाडी र प्रशिक्षकहरूको छ। त्यसले गर्दा आगामी दिनमा पनि क्याप्टेन जो भए पनि हाम्रो लक्ष्य भनेको नेपाललाई जिताउनु र त्यसको लागि हामी निरन्तर रूपमा लागिरहनेछौँ।
जस्तो होइन, तपाईँले के एउटा कुराको के गर्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो अब यङ्स्टरलाई दिनुपर्छ भन्नुभयो होइन, तर फेरि ज्ञानेन्द्र मल्ल क्याप्टेन हुन्छ भन्नुभयो। ज्ञानेन्द्र तपाईँको एज हेर्ने भने मात्र 2 वर्ष फरक छ, त्यो त अब अगाडि बढाउने भन्दा पनि उस्तै उस्तै नै हुनु पुग्छ नि त होइन?
होइन, अब मैले यङ क्याप्टेन भनेर अब I don't think young yeah old हुँदैमा भनौँ लिडरसिपमा खासै भनौँ धेरै चेन्ज आउने हो। इनफ्याक्ट हाम्रो यङ क्याप्टेन्सहरूले we need to develop them। अब अहिलेको टिमको पोजिसन हेर्ने हो भने ज्ञानेन्द्र मल्ल डिजर्भ it, तर फेरि ज्ञानेन्द्र मल्ल यदि क्याप्टेन भएन भने भनौँ न अब त्यो त क्रिकेट एसोसिएसन नेपालले भनौँ न गर्नुपर्ने कुरा। अब मैले भन्ने कुराहरू भनेको सबै कुरा मैले भने जस्तो पनि हुँदैन होइन। अब हायरकी हेर्ने भने 9-10 वर्ष म क्याप्टेन हुँदाखेरि ज्ञानेन्द्र मल्ल भाइस क्याप्टेन थियो। So I think he deserves it। Next स्टेपमा चाहिँ भनौँ न अब क्याप्टेन जो पनि आउनुहुन्छ उहाँपछि अब त्यो लिडरसिप हामीले डेभलप गर्नुपर्छ। अगेन फेरि त्यही कुरा आउँछ, क्याप्टेन को भयो भन्ने होइन कि टिम कसरी जित्छ भन्ने सोचको साथ हामी अगाडि बढ्नुपर्छ।
दाइले अहिले म अब यसमा कतिको सत्यता थाहा छैन मलाई होइन, के भन्नुभएको छ भने दाइले अब म डोमेस्टिक क्रिकेट खेल्छु तर इन्टरनेसनल क्रिकेटबाट ब्रेक लिन्छु भन्नुभएको छ, साँचो हो?
होइन, अब अलिकति अब मैले त्यो डिसिजन बनाएको छु। अब हेरौँ कति लामोसम्म हुन्छ यो ब्रेक। अभियसली क्रिकेट खेल्ने इच्छा छ र जबसम्म खेल्ने छु आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु राम्रो गरेर भनौँ न, चाहे त्यो क्लबको लागि होस्, भनौँ फ्रेन्चाइज क्रिकेट होस् या कन्ट्रीको लागि, आफ्नो टिमलाई जिताउनको लागि।
क्याप्टेन्सीको अहिले अब नेपाली क्रिकेटमा एकदम भागमदौड छ होइन, सोमपाल क्याप्टेन हुने पनि कता कता मैले सुनेको छु, त्यसमा कतिको सच्चाइ छ?
त्यो मेरो हातमा छैन होइन। पारस दाइले अहिलेसम्म गरिरह हुनुहुन्थ्यो कप्तानी, त्यसमा म चाहिँ एकदमै खुसी थिएँ। तर टु बी अनेस्ट एउटा प्लेयरको चाहिँ ड्रिम हुन्छ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु एज अ क्याप्टन होइन। अनि त्यो भनौँ न त्यो प्रेसरलाई ह्यान्डल गर्नको लागि चाहिँ म रेडी पनि छु। अब let's see, अब बोर्ड आएको छ, उसको के रिजल्ट हुन्छ।
अब यो अब सबैले सोध्न चाहेको क्वेसन, तपाईँलाई कतिको थाहा छ होइन, यो मैले सोध्नु पर्ने त पारस दाइलाई नै हो होइन, तर पारस दाइले चाहिँ क्यानको नेतृत्व फेरि फर्केर उहाँसँग केही कुरा नमिलेर चाहिँ रेजिग्नेसन दिनुभएको भन्ने कुरा छ। तपाईँलाई के छ, तपाईँको अब टिममेट भएको हिसाबले तपाईँलाई के लागेको छ?
त्यस्तो अब भनौँ न त्यो कुराहरू त्यस्तो सेयर त भएन। अब पारस दाइले जे भन्नुभएको त्यो राइट नै होला, किनकि उहाँले पनि थाहा छ के कस्तो अब क्यान आएपछि के प्रेसर थियो के थिएन होइन, के कस्तो थियो अनि के कुरा भयो के नै होइन। अब एकदमै दाइले कप्तानी छोड्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो।
तपाईँलाई ह्याप्पी तिहार, हामीसँग कुरा गरिदिनु भयो होइन। लास्टमा नेपाली क्रिकेट फ्यानलाई के भन्न चाहनुहुन्छ?
Thank you so much होइन, जति पनि फ्यानहरू छ उहाँलाई एकदमै सपोर्ट गर्नुहुन्छ, त्यसले गर्दा नै नेपाल क्रिकेट यहाँसम्म पुगेको छ होइन। I hope यो जुन माया हजुरले गर्नुहुन्छ, जति सपोर्ट छ त्यो कन्टिन्यू रहिरहन्छ।
Thank you दाइ, Happy Tihar.
Thank you.
यति बेला हामीसँग हुनुहुन्छ होइन नेपाली क्रिकेट टिमको अब भाइस क्याप्टेन भन्ने बानी, तर अब क्याप्टेनै हो कि के हो, अब वहीँसँग जान्छौँ होइन। अब के छ दाइ, अब क्याप्टेन हुने कतिको आशा
होइन, अब क्याप्टेन त्यो मैले भनेर हुने कुरा होइन होइन। अब बारम्बार भनिरहेको कुरा यही हो होइन। अब अहिले अब टिम म्यानेजमेन्ट हुनुहुन्छ, कोच हुनुहुन्छ, त्यसपछि अब क्यान फेरि हाम्रो क्रिकेट एसोसिएसन फेरि आइसकेको छ होइन, उहाँहरूले डिसाइड गर्ने कुरा रह्यो होइन। अब मेरो रोल भनेको अब एज अ प्लेयर होस् क्याप्टेन होस्, अब मैले सर्भ गर्ने हो होइन। अब म यतिमै खुसी छु।
होइन? तर अब के छ भन्दा ज्ञानेन्द्र भाइस क्याप्टेन, ज्ञानेन्द्र क्याप्टेनको लागि रेडी भइसकेको छ, अब ज्ञानेन्द्रले क्याप्टेन्सी गर्न सक्छ, यो सही हो?
होइन, त्यस्तो अब बिचमा त अब गरी पनि रहेको हो होइन, अब प्रेजेन्स पारसको नहुँदाखेरि होइन। अब रेडी भन्दाखेरि पनि अब कहिलेकाहीँ त्यस्तो नहुन पनि सक्छ। भाइस क्याप्टेन नै अब अटोमेटिकली क्याप्टेन हुनुपर्छ भन्ने पनि छैन होइन। मैले अघि भने जस्तो अब त्यो टिम अब म्यानेजमेन्ट अब क्यान सबैले डिसाइड गर्ने कुरा हो।
जस्तो अब यो मेरो पर्सनल क्वेसन होइन, कतै केही आएको होइन, तपाईँले जिम्बावेसँगको त्यो ट्राई सिरिज पनि खेल्नु भएन, अनि त्यसपछि आयरल्यान्डहरूसँगको त्यो 5वटा देश भएको सिरिज पनि खेल्नु भएन, त्यो तपाईँले नखेल्नु भएको हो कि यङ्स्टरलाई चान्स दिनु तपाईँलाई ड्रप गरिएको थियो कि के थियो खास?
होइन, अब मैले त्यो टिम अनाउन्समेन्ट हुनुभन्दा क्याम्प स्टार्ट हुँदाखेरि नै मैले पुल ब्याक गरेको थिएँ, किनभने मैले भ्याउँदिनँ भनेर नै होइन। अब त्यो ड्रप ब्याक गर्ने कुरा त मलाई जहाँसम्म लाग्छ होइन होला होइन। अब त्यो हो भनेदेखि अब त्यो गलत अब न्युज हो होइन। अब त्यसमाथि चाहिँ एउटा राम्रो कुरा चाहिँ के भयो भनेदेखि अब मेरो अलिकति टाइट सेड्युल भएको भएर म भनौँ न घरकै पारिवारिक कारणले गर्दाखेरि चाहिँ भएको भएर बरु यो सिरिजमा नयाँलाई पनि चान्स हुन्छ, बरु त्योभन्दा बरु नयाँले पनि जान मौका पाउँछ, मैले धेरै प्रेसर गरिराख्नु परेन।
भन्ने हिसाबले चाहिँ मैले छोडेको हो।
जस्तो अब वुमेन्स क्रिकेट लिगको कुरा गरौँ होइन, फर्स्ट टाइम भएको छ एसियामै होइन, सो कतिको एक्साइटेड हुनुहुन्थ्यो योभन्दा अगाडि, सक्सेसफुल होला जस्तो लागेको थियो यतिको?
होइन, अब यो एकदम चाहिने नै थियो, मस्ट नै थियो होइन। किनभनेदेखि अब मैले जब भनौँ न हामी वुमेन स्टार्ट गरिसकेपछि 2006-7तिर वुमेन क्रिकेट स्टार्ट भइसकेपछि जुन पोटेन्सियल थियो, मलाई के लागेको थियो भने नेपाल मेन्स टिमले भन्दा वुमेन्स टिमले चाहिँ फर्स्टमा वर्ल्ड कप खेल्छ जस्तो लागेको थियो कि। तर त्यो पोटेन्सियल चाहिँ कसरी बिचमा चाहिँ अब धेरै कारणहरूले गर्दाखेरि अब हुन गएन होइन, राम्रो क्रिकेट पनि पाउनु भएको छैन उहाँहरूले, एक्सपोजर पाउनु भएको छैन। अब हाम्रो कुरा चाहिँ के हो भने यो डब्लुसिएल गरेर एटलिस्ट उहाँहरूले एउटा एक्सपोजर अब जुन अब अहिले खालको जुन माहौल बनेको छ उहाँहरूको लागि एउटा प्रोफेसनल सेटअपमा, जसले गर्दा चाहिँ उहाँहरू पनि क्रिकेटमा फुल्ली लाग्न सकोस् होइन। अब यो होइन कि अब क्रिकेट एउटा बर्डनको हिसाबले नभएर ओभरअल फुल सिजन खेल्ने सक्ने एउटा प्रोफेसनल सेटअपमा जाओस् भन्ने हो होइन। अब त्यो गई पनि अब सुरुवात भयो जस्तो लाग्छ होइन। अब यो अब आउने दिनमा अझ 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 थाहा होला।
अब दाइलाई मैले यो होइन नढाँटी भन्दिनँ होइन दाइ, अब मनमा हात राखेर भनिदिनु। अब मैले धेरैजना अब स्पोर्ट्सहरूसँग रिलेटेड मान्छेहरूको इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँले प्रायः के भन्नुहुन्थ्यो भन्दाखेरि खेलेर हामीलाई खान पुग्दैन भन्नुहुन्थ्यो होइन। तर फेरि अब मैले अब क्रिकेटरहरू जस्तो अघि सोमपाल दाइलाई सोधेँ होइन, उहाँले चाहिँ पुग्छ भन्नुभएको थियो। अब यो कुरा चाहिँ अब वुमेन्स टिमले जस्तो तपाईँले भन्नुभयो नि, वुमेन्स टिमलाई चाहिँ अब यहीबाट अब करियर बनाउने भन्ने भएको छ। अब बिचमै यो छोड्ने अथवा होइन कोही ट्यालेन्टहरू हाम्रो बाहिर जाने, त्यो मैले सोध्न चाहेको क्वेसन चाहिँ केटीहरूले नै यहाँ क्रिकेट खेलेर आफ्नो ज्यान पाल्न सक्ने अवस्था देख्नु भएको छ?
अनि केटीहरूले चाहिँ छैन, मेन्सहरूको दाँजोमा चाहिँ केटीहरूको छैन, किनभने उहाँहरूले फुल टाइम स्यालेरी पाउने कुराहरू पनि छैन। अब नेपालमा अब तिनवटा फ्रेन्चाइज लिग भएको भएर मेन्सहरू अलिकति भनौँ त्यहाँबाट पनि पुस गरिरहेको छ, अब जहाँ कि उहाँहरूको चाहिँ छैन होइन। बल्ल अब एपिएफ क्लबलाई thank you भन्नुपर्छ, जहाँ उहाँहरूले चाहिँ 5-6 वर्ष अगाडिदेखि अब वुमेन टिमलाई राखिरहेको छ होइन। त्यसरी अरू कहीँबाट पनि उहाँहरूलाई आउने बाटो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ महिलाहरूको पुरुषहरूको दाँजोमा चाहिँ महिलाहरूको चाहिँ अलिकति त्यो क्रिकेटबाट सस्टेन गर्न चाहिँ अलिक गाह्रै छ उहाँहरूलाई।
हस् दाइ, कुराकानी गरिदिनु भयो दाइ, ह्याप्पी तिहार।
हस्, thank you, happy Tihar.
म एकदम नर्भस भइरहेको छु कि होइन तपाईँको इन्टरभ्यू लिँदाखेरि, अब धेरै पछि भनौँ न, धेरै पछि भन्दा नि फर्स्ट टाइम हो अब तपाईँसँग चाहिँ होइन। सो आजको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै खुसी लागिरहेको थियो टु बी अनेस्ट, किनकि यो डब्लुसिएल भनौँ न वुमेन्स क्रिकेटको लागि एकदमै इम्पोर्टेन्ट पनि थियो होइन। म चाहिँ अब सेकेन्ड टाइम चाहिँ ग्राउन्डमा म्याच हेर्न आएको, नभए चाहिँ मैले घरमा चाहिँ रेगुलर हेरिरहेको थिएँ होइन। अब यति सोचेको थिएन कि यति राम्रो खेल्छ र सबैजना जुनियर पनि छ, कति प्लेयरहरू होला जुन फर्स्ट टाइम आएर यहाँ काठमाडौँमा खेलिरहेको छ, प्लस यस्तो ग्राउन्डमा यो विकेटमा होइन। तर फेरि पनि सबैले एकदमै राम्रो पर्फर्मेन्स गर्यो। अनि thank you so much जति पनि स्पोन्सरहरू थिए होइन, अनि जति पनि अनरहरू थिए, thank you so much. अब नेक्स्ट टाइमको लागि चाहिँ बी रेडी होइन। अब यो पालि चाहिँ भइहाल्यो, नेक्स्ट टाइमको लागि चाहिँ अब वान लेभल अप हुन पऱ्यो। जस्तो प्लेयरहरूले आफ्नो पर्फर्मेन्स बढाइरहेको छ, अनरहरूले पनि बढाउनु पऱ्यो त्यस्तै।
जस्तो तपाईँले अब मनमा हात राखेर भनिदिनु पऱ्यो होइन, अब आज जसले जित्यो त्यसले चाहिँ नभनेर होइन, तपाईँले सुरुदेखि कसलाई सपोर्ट गर्नुभएको थियो?
मेरो चितवन राइनो चाहिँ फेभरेट थियो पहिल्यैदेखि होइन, किनकि नै किनकि लाइक क्याप्टन, उसको क्याप्टन पनि मलाई लाइक मेरो फेभरेट प्लेयर पनि भनौँ या फिर मेरो साथी पनि थियो।
जितेर त होइन।
अनि हाम्रो कुराहरू गरिरहेको हुन्थ्यो, ऊ पनि फर्स्ट टाइम क्याप्टन बनेको थियो होइन। अनि त्यसले गर्दा चाहिँ हाम्रो कुराहरू चाहिँ भइरहेको हुन्थ्यो। अनि एकदमै खुसी लाग्यो उसले फर्स्ट टाइम कप्तानी गर्यो। फर्स्ट स्टार्टिङमा चाहिँ ऊ नर्भस थियो होइन, तर पछि चाहिँ जस्तो पर्फर्मेन्स गर्दै गयो होइन, वान अफ the मलाई बेस्ट भनौँ न कप्तानी पनि लाग्यो उसको यो डब्लुसिएलमा, किनकि एनर्जी चाहिँ एकदमै राम्रो थियो अरू टिमभन्दा, प्लस फिल्डिङमा चाहिँ एकदमै राम्रो गरिरहेको थियो उसले। त्यसले गर्दा चाहिँ मेरो फेभरेट टिम चाहिँ चितवन राइनो नै थियो।